ओम नमो भगवते वासुदेवाय नमः। हजुर, कुबेर सुवेदी युट्युब च्यानलबाट नियमित रूपमा वैशाख मास महात्म्य कथा श्रवण गर्दै आज तपाई हामी 12 अध्यायमा आइपुगेका छौँ र 12 अध्यायको कथा अब यहाँहरूलाई श्रवण गराउनुभन्दा पहिले, म वाचन गर्नुभन्दा पहिले सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, पूजापाठमा हुनुहुन्छ अथवा घरका कार्यधन्दाहरूमा रहनुभएको छ, जहाँ बसेर यो महात्म्य श्रवण गर्दै हुनुहुन्छ विश्वभरिबाट यहाँहरू सबैजनालाई म कार्यक्रम प्रस्तुताको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै माधव प्रिय भगवान नारायणको अत्यन्त प्रिय महिना वैशाख महिनामा यो चोटि हामीले कथाद्वारा घरैमा स्नान गर्ने सुअवसर प्राप्त गरिरहेका छौँ। यो पनि हाम्रो जीवनको जन्म जन्मान्तरको अहोभाग्य हो। त्यसो भएको हुनाले आउनुहोस्, यो भाग्यलाई अझै प्रभावशाली बनाउँदै आजको 12 अध्यायको कथामा म यहाँहरूलाई लिएर जाँदैछु। हिजोको कथामा धर्मराजजीलाई आफ्नो नगर खाली भएको कीर्तिमत नाम गरेको राजाको कारणले र ब्रह्मलोकमा गएर ब्रह्माजीलाई आफ्ना कुराहरू भनिरहेका छन्। के भन्दैछन् त आजको अध्यायले प्रष्ट बनाउनेछ। प्रवेश गरौँ द्वादश 12 अध्यायमा। अथ द्वादशोऽध्यायः। यम उवाच शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मत्पदस्य च खण्डनं नियोगी च नियोग्यं च करोति कलाशन प्रभुर्वित्तं समश्नान्ति स भवेत् काष्ठकीटकः योष्णातिः लोभ विद्वानिः प्रज्ञावांस महीपते नियोगी नरकं याति यावत् कल्पशतत्रयं निस्पृहो नाचरेद्यस्तु नियोगं पद्मसम्भवः भुक्त्वा तु नरकान् घोरान् सपुमान् वायसो भवेत्। आत्मः कार्यपरो ह्यस्तु स्वामी कार्यं विलुम्पतिः भवेद् वेश्मनि पापात्मास्तु आखु कल्पशतत्रयम्। यमराजजीले लोकपितामह ब्रह्मालाई भन्छन्, हे पितामह, हजुर मेरो कुरा सुन्नुहोस्, अब म समाप्त भइसकेँ, किनभने म आफ्नो पदको खण्डनलाई मरणभन्दा पनि अधिक मान्दछु। किनभने हे कमलासन, कमलको आसनमा बस्नुभएका पितामह ब्रह्मा, कुनै कार्यमा हे पितामह, धर्मराजजी भन्छन्, यमराजजी भन्छन्, हजुरहरू मेरो कुरा सुन्नुहोस्, सबैजना यहाँ जो बस्नुभएको छ, म समाप्त भइसकेँ अब, किनभने म आफ्नो पदको खण्डनलाई मरणभन्दा पनि अधिक मान्दछु, कष्ट मान्दछु। हे कमलासन, कुनै कार्यमा नियुक्ति भएको व्यक्ति यदि त्यो अराएको काम गर्दैन भने त्यसको स्वामीको धनले त्यसलाई समाप्त गरिदिन्छ, यानि कि उसले उसलाई खाइदिन्छ त्यो धनले, स्वामीको धनले। त्यसैले अर्को जन्ममा फेरि त्यही व्यक्ति अर्को जन्ममा काठको किरा, त्यो धमिरो भएर फेरि जन्मिनुपर्छ। जो बुद्धिमान भएर पनि लोभले गर्दा राजाको धन खान्छ, त्यस नियुक्त अधिकारीले 300 कल्पसम्म नरकमा गर्नुपर्दछ, बस्नुपर्दछ। हे कमलासनबाट उत्पन्न ब्रह्माजी, काममा नियुक्त भएको जुन व्यक्ति निष्प्रिय भएर काम गर्दैन भने त्यस पुरुषले घोर नरकको यातना भोगेर काग भएर जन्मिनुपर्छ। काम नगर्नेवाला काग हुन्छ स्वामीको। र जो पुरुष आफ्नो कामको परिवेश पछि लागेर अनि स्वामीको काम गर्दैन भने त्यो पापी व्यक्ति पनि पछि 300 कल्पसम्म घरमा मुसो भएर रहन्छ त्यो पनि। त्यसैले नियोगी यस्तु भूत्वा वै तिष्ठा नित्यं स्ववेश्मनिः सक्तस्तु कार्यकरणे मार्जरो जायते नरसोऽहं देव तवादेशात् प्रजा धर्मेण पालये पुण्येन पुण्यकर्तारं पापं पापेन कर्मणा सम्यक विचार्य मुनिभिर्धर्मशास्त्रान्वितै प्रभो कल्पादौ वर्तमानस्य यावद्दद्यन्दिनं मम कर्तुं नियोगमेवं हि त्वदीयं नैव शक्नुयां राजा कीर्तिमता भग्नो नियोगस्तव क्षितौ भयादस्य जगन्नाथस् पृथिवी सागरां वरां वैशाख धर्मनिरता न क्षिप्तौ वर्तते क्वचित् विहाय सर्वधर्मांस विहाय पितृपूजनं विहाय अग्निसपर्यां तु तीर्थयात्रादि सत्क्रिया। अनि धर्मराजजी भन्छन्, जो व्यक्ति काम गर्न नियुक्त भएर पनि गर्न सक्दा सक्दै पनि, काम गर्न सक्दा सक्दै पनि काम नगरिकन आफ्नो घरमा मात्रै बसिरहन्छ, स्वामीलाई गएर ठग्छ भने त्यो अर्को जन्ममा बिरालो भएर जन्मिन्छ। हे देव, त्यस्तै कार्यमा नियुक्ति भएको म पनि त हुँ, किनकि हजुरको आदेशले नै म आज यमलोकको शासन गरिरहेको छु। म पनि सेवक हुँ, म पनि हजुरको आदेशको पालना गर्छु।
किनभने पुण्य गर्नेहरूलाई पुण्यले अनि पाप गर्नेहरूलाई पापले प्रजाहरूको धर्मपूर्वक पालना गर्दछु म। हे प्रभु, अनि कल्पको आरम्भमा धर्मशास्त्रका ज्ञाता मुनिहरूले राम्ररी विचार गरेर यस कार्यमा नियुक्ति भएको मेरो आजसम्मको दिन धेरै राम्रो बित्यो। तर यस्तै हो भने अब हजुरले गर्न भनेको कार्य गर्न नसक्ने भए म। अनि पृथ्वीमा अब धेरै मनुष्यहरूले धर्म कर्म गर्न थाले, अब मैले हजुरले दिएको कार्य जिम्मेवारी गर्न सक्दिनँ भनेर लम्पचार भएका थिए ब्रह्माजीको अगाडि। किन भन्दा पृथ्वीमा एकजना कीर्तिमान नाम गरेका राजाले हजुरको नियोगलाई, संयोगलाई समाप्त गरिदिए। धर्मराजजी भन्छन्, हे जगतको स्वामी, सागरहरूले घेरिएकी पृथ्वी नै यी राजाका डरले वैशाखको कर्तव्य कर्ममा निरत छन्। वैशाख धर्मको पालना नगर्ने पृथ्वीमा कोही पनि भएन। अब सबै धर्महरूलाई त्यागेर, जो सबै धर्महरूलाई त्यागिदिन्छ, जसले गरेको छैन धर्मलाई धर्मराज भन्छन्, अनि जसले मातापिताको सेवा पनि त्यागिदियो, गरेन, बुवा आमाको पनि सेवा गरेन, विभिन्न कारण भयो के पर्यो, अनि त्यस पछाडि उस कारणले बुबा आमालाई पनि त्यागेको छ, कहिले अग्निको पूजा पनि गरेको छैन, तीर्थयात्रा पनि राम्रा कर्महरूलाई त्यागेर तीर्थयात्रा आदि पनि कर्महरू गरेको छैन। तर यहाँ अगाडि भन्नुहुन्छ, योग सांख्य भुवौ त्यक्ता त्यक्ता प्राण निरोधनम त्यक्ता स्वाध्याय हो मौतो कृत्वा पापानि भूरिश प्रयान्ति वैष्णवं लोकं कृत्वा वैशाख सत्क्रिया मनुजा पृथिवी सार्धं तथैव च पितामहे तेषां मतः मितत पितर पितॄणां पितरस्ततः तथा मातामह यान्ति तेषां ते जनकादयः तेषामपि जनेतारो जनित्रीणां हि पूर्वजा एतद् दुःखं पुनर्देव मम मस्तकवेदनं प्रियाया पितरो यान्ति मार्जयित्वा लिपिं मम पितॄणां बीजजो यस्तु धात्रा कुक्षौ धृतौ विभो। हे प्रभु, योग र सांख्यलाई पनि त्यागिदियो, जसले प्राणायामलाई पनि त्यागिदियो, अध्ययन अध्यापन होम आदिलाई पनि जसले त्यागिदियो, धेरै पापहरू गरेर एकट्ठा गरेर बसेको छ, तर ती प्राणीहरू पनि, ती मनुष्यहरू वैशाख मासमा गर्न बताइएको सत्कर्म गरेर वैष्णव लोक, विष्णुको लोक धमाधम गइरहेका छन्। खातामा थियो पाप, तर पछि डिलिट भयो, त्यसैले धमाधम वैकुण्ठहरू गइरहेका छन्। त्यसो भएको हुनाले अब आफू मात्रै जाँदैनन्। फेरि धर्मराजजी भन्छन्, त्यो वैशाख मासको महात्म्यमा स्नान गर्ने, दान गर्ने, जल पिलाउने कस्तो रहेछ भने उनीहरू मात्रै जाँदैनन्, उनीहरूका पितृहरू पनि, पितृहरू मात्रै होइन, पितामहहरूका साथ पनि, पितामह मात्रै होइन, पिता पितृहरूका पनि पितृहरू, त्यति मात्रै कहाँ हो र? धर्मराजजी भन्छन् ब्रह्माजीलाई, मावलीतिरका माता, मावलीतिरका मातामह आदि उनीहरूको पनि, अनि पिताहरूको साथै सबै दिव्य लोक गइरहेका छन् र तिनीहरूका पनि पिता पितामह आदि तिनीहरूका पनि पूर्वजहरू सबैका सबै वैकुण्ठ गइरहेका छन्। हे देव, यो दुःखले मेरो मस्तक भेदन भइरहेको छ, टाउको दुखिया छ। धर्मराजजी भन्छन्, धेरै टाउको दुःख चड्कियो हे विभु, किनभने मेरो लिपिलाई मैले लेखेकोलाई मेटाएर पत्नीका पितृहरू पनि, धाई आमा या रखौटी कोखबाट उत्पन्न भएका पितृहरू पनि, बीजक भनेको अंश चलाउने सन्तान पनि वैकुण्ठ गए। यो वैशाख मासको महात्म्य कथा श्रवण दान भक्तिले गर्दा। अरू त के बताउँ, धर्मराजजी भन्नुहुन्छ ब्रह्माजीलाई, यदेकेन कृतं कर्मं तदेकेनैव भुज्यते तन्निरन्यस कृतं सर्वं जानं स्त्वेककुले तु यः तारयेत्ता भुवौ पक्षौ षड्विंशोर्पलयं विभौ प्रिया याश्चापि वै तातः सर्वे वै कुक्षि सम्भवां तेपि सर्वे जगन्नाथ यान्ति विष्णुपरं पदं न मे प्रयोजनं देवं नियोगेन दृशेन वै वैशाख धर्म निरत समां भक्ता व्रजे धरिं त्रिसप्तकुलमुद्धृत्य त्यक्ता पापोति शोभनं सन्त्यक्त्य मम लोकं हि प्रयाति हरिमन्दिरं न यज्ञस्तादृशैस्तात्र गतिं प्राप्नोति मानवा सर्वतीर्थर्न दानाद्यैर्न तपोभिश्च न व्रतै अपि वा सकलैर्धर्मोर्युक्तो नाप्नोति तां गतिम्। त्यति मात्रै कहाँ हो र, एउटाले गरेको जुन कर्म छ त्यसलाई एउटैले भोग्दछ भन्ने यस्तो नियमलाई पनि हटाएर कुलमा कुनै एउटा यस्तो पनि उत्पन्न भयो। हे विभो, मातृ र पितृकुल दुवैका 26 पिँढीसम्म तारोस्। हे तात, यति मात्रै छैन, आफ्नी पत्नीका पितृकुलमा उत्पन्न भएका रखौटीहरूपट्टिका पनि हे जगतका स्वामी ब्रह्मन, ती सबैजना भगवान विष्णुको परम पदमा गइरहेका छन्। हे देव, यस्तो नियुक्तिले गर्दा अब मेरो के प्रयोजन छ र नरकमा गएर बस्नु।
मेरो कुनै प्रयोजनै छैन। किनभने वैशाखमा धर्ममा निरत त्यो व्यक्ति ऊ एकजनाले मात्र पनि मलाई त्यागेर हरि भगवानलाई प्राप्त गर्नुपर्ने, तर त्यसले त 21 कुललाई नै तारेर आफू पनि पापरहित अत्यन्त सुन्दर भएर गए। त्यसैले मेरो लोकलाई नै त्यागेर भगवान श्री हरि वैकुण्ठको लोकमा जान्छन्। हे तात, त्यस्तो उत्तम गति मानवले यज्ञादि गर्नाले पनि पाउँदैनन्, ठुला ठुला यज्ञ तीर्थव्रत गरेर पनि पाउँदैनन्। त्यस्तो पनि उत्तम गति सबै तीर्थहरूको सेवन गर्नाले पनि फल पाइँदैन, दान गरेर पनि फल पाइँदैन, तप गरेर पनि त्यत्रो फल नपाइने, श्रेष्ठ व्रतहरू गरेर सम्पूर्ण धर्महरूले युक्त भएर पनि त्यो गति पाउँदैनन्। तर प्रयाग पाता द्रवण मध्य पाताद भृगोस पातान मरणाञ्च काश्याम नतां गतिं यान्ति जनाश्च सर्वे वैशाख निष्ठेन च या प्रपद्ये। प्रातः स्नात्वा देव पूजां च कृत्वा श्रुत्वा कथं मास महात्म्य संयम धर्मान् कृताच्चोचितान् वैष्णवांस स वै भवेद् विष्णु लोकैकनाथः। अह प्रमाणमहं मन्ये लोकं विष्णुर्जगत्पते यो न पूर्यत कोट्येघै सर्वत पुण्यकृत्यगः। माधवस्य तु धर्मेण समाशन्ति पितामह। विकर्मस्ता विकर्मस्ता शुचयो शुचयस्तथा कृत्वा वैशाख कृत्यानि लोकायान्ति नृपाज्ञया। अस्माकं हि महाशत्रुर्भवतां च विशेषतः। अनि वैशाख महिनाको धर्ममा निष्ठा भएको व्यक्तिले जुन गति पाउँछ त्यस्तो गति त प्रयागमा स्नान गर्नाले पनि अथवा मृत्यु लडाइँमा आम्ने सामने हुँदा मृत्यु भयो भने पनि त्यो गति पाइँदैन। अरे भृगुतुङ्ग पर्वतबाट हाम फालेर मर्नाले पनि त्यो फल पाइँदैन। काशीमा मर्नाले पनि सबै प्राणीहरूले त्यो फल पाउँदैनन् जो वैशाख महिनामा जो प्राणी प्रातःकालीन समयमा स्नान गरेर विष्णु भगवानको, नारायणको, रामको पूजा गरेर वैशाख महात्म्यको कथा सुन्ने। हामी सबै पर्यौँ, हजारौँ हजार पर्यौँ, लाखै परिसक्यौँ अहिलेसम्म। हामी के भयौँ त? काशीमा भन्दा पनि अब प्रयागमा गएर स्नान गरेको भन्दा धेरै ठुलो फल त बिहान उठेर स्नान गऱ्यौँ, शुद्ध भयौँ, अथवा वैशाख महात्म्यको कथा श्रवण गऱ्यौँ, हामी त्यहीँबाट हाम्रो जीवनमा आनन्द छ। किनकि यो महात्म्य कथा सुन्ने सबै सज्जनहरू अवश्य नै विष्णु लोकका अधिकारी हुन्छन्। किनकि जगतपति भगवान विष्णुको लोकलाई प्रमाण परिधि सीमाले रहित मान्दछु। धर्मराजजी पनि यही भन्नुहुन्छ, किनकि पुण्य कर्म गर्नेहरू मात्र जाने त्यो लोक वैशाख महिनामा गरेको धर्मले, कथा सुनेकोले, स्नान गरेकोले करोडौँ झुन्डहरूले पनि भरिँदैन। हे पितामह, त्यसैले वैशाख मासको धर्मले गर्दा नराम्रो काम गर्ने, राम्रो काम गर्ने, त्यस्तै पवित्र अपवित्र सबैजना समान भएका छन्। त्यसैले राजाको आज्ञाले लोकमा रहेका सबै मनुष्यहरू वैशाखमा गर्नुपर्ने धर्मकृत्य गरेर वैकुण्ठ जाँदैछन्। यी राजा मेरा त महान शत्रु हुँदै हुन्, मेरा मात्रै शत्रु होइनन्, हजुरका विधिका विधानका पनि शत्रु हुन्। हे ब्रह्मदेव, यो कुरोलाई हजुरले सोच्नुहोला। किनभने निग्राह्यो जगतां नाथ भवातौ सोमहीपते हित्वा तां सकलान् धर्मान् सकृद् वैशाख स्नानतः असंस्कृतां जनायान्ति वैकुण्ठं हरिवल्लभम्। अस्माभिस्तु कृतोपेक्षो विष्णुपादैक संश्रय समस्तं नेष्यते लोकं पार्थिवो नात्र संशय। एषदण्डपटो हेतस्तव पद्भ्यां निवेदित लोकपालात्व मतुलं मार्जितं तेन भूभुजा। किमह पत्येन जातेन मातुक्लेश करेण वै यो न पातयते शत्रुं ज्येष्ठमा शिव भास्कर वृथा सुता हि युवतिर्जाता चैव कुपुत्रिणे। हे जगतका स्वामी, यो पृथ्वीपति राजालाई हजुरले निग्रह गर्नुहोस्, वशमा गर्नुहोस् त अब यी कीर्तिमन्तलाई, किनकि सबै धर्महरूको परित्याग गरेर एकपल्टक वैशाख मासमा स्नान गर्नाले असंस्कृत यानि कि अशुद्ध पापी, असंस्कृत भनेको अशुद्ध पापी जनहरू पनि हरि भगवानको प्रिय वैकुण्ठ जाँदैछन्। अनि हामीहरूले विष्णुको चरणलाई मात्र आश्रय मानेर रहने भएकाले यी राजाको उपेक्षा गर्यौँ भने, राजाले सम्पूर्ण लोकहरूलाई नै वैकुण्ठ लैजान्छन्, यसमा संशय छैन। यसरी त म के निष्काम भएँ। त्यसैले कि पापीहरूका लागि अब धारण गरेको दण्ड, यी पापीहरूको कर्म लेखिने पाटी, यो खाता कलम दुवै हजुरका चरणमा निवेदन गरेँ, म राखेँ भने। र तिमी पृथ्वीका भोग गर्ने राजाले तुलना गर्न नसकिने महान लोकपालनहरूलाई पनि, लोकपालहरूको शक्तिलाई नै समाप्त गरिदिए। अब त्यस्तो केवल मातालाई कष्ट मात्र दिन जन्मेका छोराहरूले त के गर्नु? अनि जुन छोराहरूले जेठ मासमा सूर्यले सारा जगत तपाए जस्तै शत्रुहरूलाई सन्तप्त गर्दैन, त्यस्तै कन्या कुपुत्रवाली हुन व्यर्थैमा युवती भएकी त हुन्न। किनभने भन्नुहुन्छ, यस्य स्फुरते कीर्ति घनशैव सतर्हृदा पितुर्नोद्धरेत् पापी सा द्विविधाया धनेन वा मातुर्जठरजो रोगः सप्रसूतौ धरातले धर्मे सार्थे च कामे च प्रीतिपो भवेत् सुतः मातृहेत्युच्यते सद्भे सपुत्रो पुरुषाधम तन्माता नृपपत्नी च लोकविख्यात सत्क्रिया एकैक वीरवीरलोके रचिता नात्र संशया यथा वै कीर्तिमान जातो मल्लिको पेमार्जनाय वै। जसको कीर्ति बदलामा अनि बादलमा चम्कने बिजुली झैँ चम्कँदैन, जो विद्या अथवा धनद्वारा आफ्ना पितृहरूको पापबाट उद्धार गर्दैन। सम्पत्ति चाहिँ धेरै छ, सम्पूर्ण छ, तर भोग गर्न मात्रै छ, आफ्ना पितृकुल धर्मको लागि छैन। जुन छोरो चाहिँ धर्म अर्थ काम आदिबाट विमुख रहन्छ, त्यस्तो धरातलमा भएको आमाको कोखबाट जन्मिएको त्यो छोरो होइन, रोग हो। त्यस्तो अधम पुरुष पुत्रलाई सत्पुरुषहरूले मातृहन्ता भन्दछन्। तर तिनकी आमा त वीर राजाकी पत्नी हुन्, जो लोकमा राम्रा कर्महरू गर्ने, वैशाख मासमा स्नान गर्ने, धर्म कर्म गर्ने, आफूले कमाएको पनि धनहरू परमात्माको सेवामा, सन्तहरूको सेवामा, सज्जनहरूको सेवामा लगाइदिन्छ। र मेरो लेखलाई पनि मेटाउन लोकमा कीर्तिमान जन्मिए यस्ता वीर पुत्र जन्माउने ती आमाहरू संसारमा एउटा मात्र हजुरले बनाउनु भयो भने यसमा संशय छैन, हाम्रो पत्ता साफ। किनकि नेदं व्यवसितं देव केनचित् क्षत्रियेण हि पुराणेषु जगन्नाथ न श्रुतं पटमार्जनं सोऽहं न जानामि जगत्यधीश हरितेक्षितीशं हरितत्परं तं प्रचोदयन्तं पटहं सुघोषं विलोपमानं मम वेश्म मार्गम्। हे देव, धर्मराजजीले अन्तिममा बिन्ती बिसाए, यस्तो आजसम्म कुनै क्षत्रियले गरेकै थिएन, यस्ता जगतको स्वामी कोही भएकै थिएनन्। अनि पुराणहरूमा पनि अथवा पुराणका कुराहरूमा पनि कसैले आफ्नो पुण्यको प्रतापले मेरो पाटी पुछेको सुनेकै थिएन बरु। तर हे जगतका स्वामी, तिनैहरू आज हरि भगवानमा तल्लीन भएर वैशाख महिनामा स्नान गरे, दान गरे, अनि यस पछाडि टीका यज्ञ, भगवानको पूजा अर्चना आदि गराउँदै, शङ्ख घण्टहरू बजाउँदै, भेरी घोष गर्दै गर्दै वैशाख महिना भरिरहेका थिए। मेरो घर आउने बाटो मेटाउने संसारमा उनीहरूले बाटो बनाए। अब यस संसारमा म अर्को कसैलाई पनि जान्दिनँ, यहाँभन्दा धेरै पीडा कष्ट कसलाई हुन सक्दछ। मैले हजुरलाई मेरो दुःख निवेदन गरेँ भनेर एक अध्यायमा पुरै यमराजले विलाप मात्रै गरे। 38वटा श्लोकमा रहेका थिए। स्कन्द पुराणको वैशाख मास महात्म्यको कथा हामीले श्रवण गर्यौँ 12 अध्यायको। इति श्री स्कन्द पुराणे वैशाख महात्म्य नारद अम्बरीश संवादे यम दुःख निरूपणम नाम द्वादशोध्यायः। अब झन् कथा अवश्य रोचक आउनेछन्। अब यमराजलाई के भन्नुभयो त? यति बिन्ती गरिसके पछाडि त्यो दुःखको सागरबाट मुक्त हुन अब के भयो त्यो कथा भन्ने तपाईहरूलाई म भोलि बिहान यही समयमा यहाँहरूको लागि श्रवण गराउनको लागि उपस्थित हुनेछु। आज वैशाख मास महात्म्यको 12 अध्यायको कथा तपाईँ हामीले श्रवण गर्न पायौँ। भगवानको कृपा तपाईँ हामी सबैमा रहोस्। तपाईँ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति आनन्दका साथमा यो यात्रासम्म हजुरहरूले साथ दिनुभएको छ। यो यात्रा रहिरहोस् भन्दै आजलाई म बिदा माग्छु। भोलि फेरि यसै समयमा म उपस्थित हुनेछु। जय श्री राम।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।